त्यो पनि हो, धेरैजना नाच्यो भने रमाइलो पनि हो। त्यो सिस्टममा चाहिँ हुनु पर्यो है, सिस्टममा चाहिँ हुनु पर्यो है।
होइन, 1000जना नाच्दाखेरि दुईजनाले सिकाउनुहुन्छ नि त, दुईजना जानेले दुईजनालाई सिकाउनुहुन्छ नि त।
कपडा ताला लाउन पाए माला कस्तो हुन्थ्यो भनेर झल्का साई दुवै भाइ आपसमा कुरा गर्न थाले महाराज। अलि पर गएको माला झुन्डाइरहेको देखे, झलक्क दौडेर गए, दाखिल भए, माला लाए, कति खुसी भए महाराज। अब भनेदेखि फेरि दाइ भाइले गफ गर्न थाले, हे दाजै कपडा पनि लाइयो, यहाँसम्म आइयो, माला पनि लाइयो, अब मायाको बन्धन एकटीको चन्दन लाउन पाए। नारायण कस्तो हुँदो हरे राम कस्तो हुँदो। मायाको बन्धन लाउन पाए चन्दन कस्तो हुँदो, मायाको बन्धन लाउन पाए चन्दन कस्तो हुँदो। नारायण। भनिसके पछाडि महाराज दाजुभाइ झल्का साई दुवै भाइ एकै दममा छम्म छम्म गएका। अलि पर जाँदाखेरि त महाराज एउटा तिन ठाउँ बाङ्गे कुबिजा लुठु लुठु दाहिने हातमा चाहिँ के एउटा तामाको थालीमा चन्दन बोकेर देब्रे हातले लौरो टेकेर यस्ता प्रकारसित आइरहेको। नारायण देखे झलक। तिमी ठाउँ बाङ्गे कुबिजालाई देखे झलक, तिमी ठाउँ बाङ्गे कुबिजालाई झलक्क देखे, दौडेर गए, दाखिल भए, भन्न थाले। ती बुढी आमैलाई देखिसकेपछि भन्न थाले झल्का साईले दुवै भाइले छेउमै गएर कति खुसी भएर, हे हजुरआमा, हे आमै, हजुर कहाँबाट आउनुभयो, कहाँ जान लाग्नुभयो? नारायण कहाँ हो तिम्रो घर? हरे राम कहाँ हो तिम्रो घर? माइती कहाँ हो, मावली कहाँ हो, कहाँ हो तिम्रो घर? माइती कहाँ हो, मावली कहाँ हो, कहाँ हो तिम्रो घर? भनेर सोधिसकेपछि उहाँले त्यो मोटो मोटो शरीर भने अलिक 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 हलुको गर्नुभएको छ। यहाँको अझ भत्दैछ है,